ओके, फेरि पनि सबैजनालाई स्वागत छ नेप्सी डिकोडर युट्युब च्यानलमा। र आज हामी फेरि पनि नेप्सी मार्केटको डिटेल एनालाइसिस भिडियो लिएर आइसकेका छौँ। सो आज फेरि पनि मार्केट एकदम नै पोजिटिभ देखेको छ। आज फेरि पनि हाम्रो लागि एउटा एकदमै नै राम्रो पोजिटिभ इन्डिकेसन दिएको छ हैन मार्केटले। जसरी हामीले हिजोको भिडियोजमै कुरा गरेको थियो हैन, यहाँ भिडियो हैन, हिजोको हामीले लाइभमै कुरा गरेका थियौँ, मार्केट यहीँ एराउन्डमा बस्नेछ हैन। आजको ग्रिन क्यान्डल फर्मेसन हुनेछ, बट भोलि हामीले त्यस्तो एकदम सानो एउटा ग्रिन क्यान्डलको फर्मेसन देख्नेछौँ, नत्र एउटा सानो रेड क्यान्डलको फर्मेसन देख्नेछौँ। त्यस्तो हेभिली बाइङ त हामीले देख्ने छैनौँ, किनभने अब भोलि बाई गऱ्यो भने हाम्रो अब 2 दिन फेरि मार्केट क्लोज हुने भयो र आइतबार मार्केट खुल्ने भयो। सो त्यति बेलासम्म डिम्याटमा स्टक्सहरू ट्रान्सफर हुने छैनन् र त्यति बेलासम्म मान्छेले सेल गर्न सक्ने छैनन्। सो अब मार्केट चुनावको लागि बन्द हुनेछ। सो अभियसली युजर्सहरूले त्यति बेलासम्म पैसा त्यहाँ घेरेर राख्ने छैनन् र त्यही हो लोजिक होइन। हामीले भोलि एउटा सानो कि त रेड कि त ग्रिन क्यान्डल एकदमै नै कम टर्नओभर देख्न सक्छौँ। सो आज हेर्न सक्नुहुन्छ 4 अर्बको कारोबार, लगभग 4.5 अर्बको कारोबार भएको छ र अङ्कले हेर्दाखेरि आज नेप्सी 10.30 अङ्कले बढेको छ भने पर्सेन्टेजमा हेर्दाखेरि 0.39% बढेको छ। 157वटा कम्पनीजहरू माथि गएका छन् भने 90वटा कम्पनीजहरू तल गएको छ र 13वटा अनचेन्ज रहेका छन्। आज हामी ढिला नगरिकन एकदम सर्ट एन्ड स्विट भिडियो बनाइहालौँ। इन्डिकेटर्सहरूको कुरा गर्दाखेरि आरएसएले एकदमै नै पोजिटिभ देखाइराखेको छ। हाम्रो एभरेज जोन अलमोस्ट टचमा छ होइन। हामीले हिजोको लाइभमा पनि कुरा गरेका थियौँ, अहिले भर्खरै त्यही भन्यौँ होइन। म्याक्डीले अलिकति बेरिस अझै पनि देखाइराखेको छ, तर केही छैन, अहिले भोल्युम अलिकति कम आइराखेको छ। सो यो पनि अलमोस्ट यहाँ क्रसिङ लाइनमा आइसकेको छ। भोलि अलिकति यस्तै ग्रिन क्यान्डल एउटा अझै फर्मेसन भइदिएको भए भोलि हामीले यहाँ न्युट्रल फेजमा देख्नेछौँ, तर भोलिको आजको जस्तो फेरि बाइङ देख्नुहुन्न भोलि, जहाँसम्म छ चुनावको प्रेसर है। सो ओभरअल मार्केट ठिकै छ होइन। भोलि र पर्सि हामीले अलिकति रेड क्यान्डल नै एक्सपेक्ट गर्न सक्छौँ। पर्सि भनेको आइतबार र भोलि भनेको एकदमै कम हामीले बाइङ देख्नेछौँ मार्केटमा, अलमोस्ट सेलिङ नै बढी हामीले देख्नेछौँ। सो टप 10 गेनर्स एन्ड लुजर्सहरूको कुरा गरिहालौँ आज। सो अभियसली आरएसएमएन हाम्रो आइपिओबाट रहेको रिलायन्स स्पिनिङ मिल र साल्पा विकासको 10-10 आज गएको छ। आज बल्ल रिलायन्स स्पिनिङको 10 गएको छ होइन। साल्पाको I think बढी छ होइन। साल्पाको सँगै आएको स्टक छ होइन, 519 रहेको छ भने 531 रहेको छ। प्रिमियम आइपिओ आएर पनि ठिकै छ। तर त्यसै गरी हाम्रो डब्लुएनएलबी रहेको छ लघु वित्तीय संस्थाको, आज कति दिनपछि एसएमएचएल रहेको छ। त्यसै गरी सुपरमाई हाइड्रो पावर लिमिटेड भन्ने। त्यसै गरी हामीले युएलएचसी देख्न सक्छौँ। युएलएचसीमा अप्पर खोलाको राम्रो छ। युएलएचसी आज एकदमै राम्रो पर्फर्म गरेको छ, ठुलो क्यान्डलको फर्मेसन छ। त्यसै गरी एनएचपिसी नेसनल हाइड्रो पावर हामीले देख्न सक्छौँ। एनएचपिसी चार्ट अपडेट भएको छैन होइन, यहाँ चार्ट अपडेट हुन अलिकति टाइम लाग्छ। र पिएमएलआई देख्न सक्छौँ, प्रभु लाइफ इन्सुरेन्स भनेर। त्यसै गरी एमकेएचएल राम्रो छ, एमकेएचएल राम्रो देखिरहेछ। एमकेएचएल झन् यहाँ एउटा सेट पिस देखिन्छ क्या, एमकेएचएल राम्रो देखिरहेछ र आज 3.32% बढेको छ। त्यसै गरी यो एउटा म्युचुअल फन्ड रहेको छ र आरएनएलआई रहेको छ। यो कति पर्सेन्टले बढेको छ भन्दाखेरि 3.2%ले। लुजर्सहरूको कुरा गर्दाखेरि एचपिपिएल रहेको छ, केएसवाई रहेको छ, केएसवाई म्युचुअल फन्ड भइहाल्यो। अनि त्यसै गरी यी सबै म्युचुअल फन्ड्सहरू नै म्याक्सिमम् रहेका छन्। एकेजेसिएल आज घटेको छ। एकेजेसिएल फर्स्ट आवरमा राम्रो पर्फर्म गरिराखेको थियो, बट क्लोजिङ लिँदा लिँदै घटेको छ। त्यसै गरी सिएफसिएल पनि आज घटेको छ। फाइनेन्सको राम्रो देखिन्थ्यो सिएफसिएल, बट आज राम्रो अङ्कले घटेको छ। 15 17 लास्टमा क्लोजिङ भनेको 15ले दिएको छ होइन, -15मा गएर, तर राम्रो देखिन्थ्यो। आज अलिकति सेलिङ प्रेसर थियो अनि घटेको छ, तर बढ्न चाहिँ बढ्छ, योमा प्यानिक केही त्यस्तो छैन। त्यसै गरी हामीले क्रेस्टलाई पनि देख्न सक्छौँ, आज लुजर्समा छ। अनि एनआइबिएलजिएफ देख्न सक्छौँ, म्युचुअल फन्ड, अर्को पनि म्युचुअल फन्ड।
सो टर्नओभरको कुरा गर्दाखेरि हामीले फेरि पनि एकेजेसिएल यो पुरै विकभरि नै हामीले एकेजेसिएल टर्नओभरको लिस्टमा आइराखेको देख्यौँ। राम्रो भोल्युमहरू ग्र्याब गरिराखेका छन्, राम्रो टर्नओभरहरू। एनजिपिएल पनि हामीले देखिराखेका छौँ, एनजिपिएल आज बढेको पनि छ। एसवाई प्यानल आज राम्रो पर्फर्म गरिराखेको थियो, तर क्लोजिङ अलिकति तल आयो होइन, राम्रो थियो होइन, 1920-30मा आउनुपर्ने यसको क्लोजिङ राम्रो पर्फर्म गरिराखेको थियो। सो एसवाई प्यानलको हामीले देख्न सक्छौँ। मैले अस्तिको भिडियोजहरूमा पनि होइन, 2 दिन अगाडि 3 दिन अगाडिको भिडियोजहरूमा भनिराखेको थिएँ, एसवाई प्यानल 2000 इजिली क्रस गर्न सकिन्छ अहिलेको टाइममा। सर्ट यहाँ टार्गेट राख्ने र स्विङ ट्रेड गरेर छिटै एक्जिट लिने र त्यही देखिराखेको छु होइन। भोलि फेरि बढ्ने छ एसवाई प्यानलको, थोरै राम्रो देखिन्छ एसवाई प्यानल अहिलेको टाइममा। 2000को टार्गेट सेट गरेर त्यहाँबाट फालिदिने हो। त्यसै गरी हामीले रिधी देखिराखेका छौँ। रिधीमा पनि राम्रो टर्नओभर आइराखेको छ। बन्दीपुर राम्रो देखिराखेको छ। आइपिओहरू अलिकति झरेर होइन फेरि आफ्नो पोजिसन थोरै थोरै गरी टार्गेट सेट गरेर त्यहाँ मार्जिन प्ले गर्न सकिन्छ। राधी पनि देखिन्छ। एचपिपिएल हिमालयन पावर आज एकैचोटि बढेको छ होइन, हामीले अघि नै कुरा गऱ्यौँ। शिवम देखिन्छ, केकेएचसी देखिन्छ। केकेएचसी आज बढेको छ। केकेएचसी आज 25को हो, केकेएचसी 25को। केकेएचसी अब यस्तोहरूमा इन्ट्री लिनु रिस्की हुन्छ। त्यसै गरी हामीले एपिआईको पनि देख्न सक्छौँ। सो यो भइहाल्यो टर्नओभर्सहरूको कुरा। सेक्टर वाइजमा फाइनेन्स इन्डेक्स अलिकति झरेको छ भन्दाखेरि म्युचुअल फन्डको झरेको छ र ट्रेडिङ जुन हामीलाई मतलबै भएन, बाँकी सबै थोरै थोरै अङ्कले बढेको छ होइन। एज युजुअल नेप्सी पनि बढेको छ। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ नेप्सी 10 देखि 15को एभरेजमा बढ्ने छ र त्यही छ होइन, हिजोको लाइभमा भनेको थिएँ। अब कुरा गरिहालौँ ब्रोकर्सहरूको मार्केट टर्नओभर्सहरूको बारेमा। आज पनि एज युजुअल ब्रोकर नम्बर 58ले 11.79 पर्सेन्टेजका कारोबार गरेका छन्। यसले आज पर्चेज बढी गरेको छ होइन। आज टप ब्रोकर्सहरूले अलिकति पर्चेज नै गरेको देखिन्छ। त्यसै गरी ब्रोकर नम्बर 48, ब्रोकर नम्बर 77ले सेल गरेको देखिन्छ। ब्रोकर नम्बर 44 सेल गरेको देखिन्छ होइन। फेरि पनि ब्रोकर नम्बर 35 र ब्रोकर नम्बर 49ले पर्चेज गरेको देखिन्छ। सो आज पर्चेजिङ राम्रो देखिन्छ ब्रोकर्सहरूको र त्यही भएर पनि मार्केट आज राम्रै क्लोजिङ दिएको छ। रिलेटिभ्स भोल्युम हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्कको सेक्टरमा हेरिहालौँ। रिलेटिभ्स भोल्युममा आज एनएबिबिसीमा अलिकति भोल्युम आएको छ नारायणी डेभलपमेन्ट ब्याङ्कमा। अनि कम्पेयर टु यसको पास्टमा होइन त्यतिको पनि एकैचोटि भोल्युम त आएको छैन। यसको हामीले सेक्टर वाइज भनिरहेको थियौँ। हाइड्रो पावरमा अब अलिकति टर्न्स ओभर्सहरू कारोबारहरू घटिराखेको छ। पहिला हामीले 75-80%सम्मको कारोबार हाइड्रो पावरमै देखिन्थ्यौँ होइन। एकेजेसिएलहरू थियो, केकेएचसीहरू, अनि अझै पनि नयाँ नयाँ हाइड्रो पावर्सहरू धेरै त्यो बिचमा ट्रान्ज्याक्सन टर्न्स ओभर्सहरू भइराखेको थियो। बट अहिलेको टाइममा अब ब्याङ्किङ सेक्टर्सहरू पनि अनि डेभलपमेन्ट ब्याङ्क सेक्टर्सहरू अलिकति कारोबार कम भइराखेको छ। यतिकै पनि हामीले नेप्सीको भोल्युममा गएर देख्न सक्छौँ होइन, एकदमै थोरै होइन, 4 अर्बमा आइसक्यो। पहिला हाम्रो एभरेजमा पनि 5-6 अर्बको कारोबार हुने गर्थ्यो, बट आजकल कारोबार घटेको छ चुनावी माहौलको कारण। सो रिलेटिभ्स भोल्युमको कुरा गरिहाल्यौँ हामीले डेभलपमेन्ट ब्याङ्क्समा। त्यसै गरी हाइड्रो पावरमा कुनै एकैचोटि भोल्युम आइराखेको छ कि छैन भन्ने कुरा पनि हेरिहालौँ होइन। आज एसएमएचमा राम्रो भोल्युम आएको देखिन्छ। एसएमएच हामीले अघि एनएबिबिसीको कुरा गरिरहेको थियौँ होइन, नारायणी डेभलपमेन्ट ब्याङ्कको भल्युम पहिलाको कम्पेयरमा थोरै आएको देखिन्छ होइन। यी ठुला ठुला पिक्सहरू बनाएको कम्पेयरमा त अलिकति कमै देखिन्छ। र ब्रोकर नम्बर 28ले आज यतिको एक्युमुलेट गरेको छ, ब्रोकर नम्बर 62ले बाई गरेको छ, त्यसै गरी फेरि 28ले नै फालेको छ। नेटमा त बढी फालेकै छ, फेरि पनि 62ले 16,000 बाई गरेको छ भन्दाखेरि 15,000 फालेको। सो नेटमा हेर्दाखेरि एकदमै थोरै पर्चेजिङ र धेरै फालेको देखिन्छ ब्रोकर्सहरूको होल्डिङ हेर्दा भने। ओके, त्यसै गरी हामीले एसएमएचमा राम्रो भोल्युम आएको देखिन्छौँ होइन। एसएमएचमा भोल्युम आउनुको रिजन यसको डिभिडेन्ड इस्यु गरेको रहेछ होइन, र प्राइस एडजस्टेड गरेर तलबाट क्लोजिङ लिएको देखिन्छ र आज अलमोस्ट 9%ले सर्किट पनि हानेको छ एसएमएचमा डिभिडेन्ड इस्यु गरेको रहेछ होइन। त्यसै भएर प्राइस एडजस्टेड भएर भोल्युम आइराखेको देखिन्छ। अनि त्यही भएर यहाँ अहिले युजर्सहरू होइन, रिटेल ट्रेडर्सहरूदेखि लिएर ब्रोकर्सहरूले पनि राम्रो पर्चेज गरेको टर्नओभरहरू भोल्युम्सहरू बढेको देखिन्छ। सो एसएमएचको कुरा भइहाल्यो। त्यसै गरी हामीले अर्को एउटा भोल्युम आइराखेको भन्दाखेरि युएलएचसी आज देखिन्छ। युएलएचसीमा के छ? युएलएचसी आजको भोल्युम राम्रो देखिराखेको छ 87K। अनि टर्नओभरमा हेर्दाखेरि फाइनान्समा हेरिहालौँ। फाइनान्समा के छ? फाइनान्समा पनि त्यस्तो केही छैन होइन। सिएफसिएलमा अलिकति भोल्युम आएको छ, बट आज डाउन ट्रेन्डमा देखिन्छ होइन। सिएफसिएल हेर्दाखेरि सिएफसिएलमा मेरो पनि होल्डिङ छ है 15 युनिट, तर आज क्लोजिङ तल दिएको छ। अनि सो अरू अरू सेक्टर्सहरूमा पनि होइन, म्यानुफ्याक्चरिङ सेक्टर्सहरूमा पनि नर्मली सब देखिन्छ भोल्युम्सहरू। त्यही हो, एउटा हाइड्रो पावरमा युएमएचसिएल भन्नेमा राम्रो देखिन्थ्यो होइन, अनि एउटा एसएमएचमा राम्रो देखिन्थ्यो भोल्युम। सो अब कुरा गरिहालौँ मेरो होल्डिङको। होल्डिङ आज त्यही हो होइन, यति लगाएको छ। अनि सरी, होल्डिङ भनेको यही हो होइन, यति एमाउन्ट रहेको छ। मैले भनेको थिएँ नि एनआरएनको मैले पछि फेरि पनि 10 थपेको थिएँ होइन, व्याकलाई एभरेजमा ल्याउनलाई। अनि लास्टमा अब त्यो एनआरएनको बल्ल डिम्याटमा ट्रान्सफर गरेको छ र आजको गेनिङ यति छ। सिएफसिएलले अलिकति घटायो लास्ट मोमेन्टमा गएर, नत्र केही थिएन होइन। अनि एनआरएनको आज फेरि अलिकति राम्रो पर्फर्मेन्स रहेको थियो। सो सिएफसिएल नघटेको भए अलिकति राम्रै हुने थियो। सो सिएफसिएलले घटाएको छ। अनि एसएचपिसी त्यस्तो केही चेन्जेस देखिँदैन। एनआरएन राम्रो बढेको छ होइन। मैले माथि नै किनेको थिएँ 1575तिर, अनि तल फेरि व्याकलाई एभरेजमा बनाउनलाई 1475मा किनेको, अनि बल्ल अहिले ठिक देखिन्छ होइन, दुईवटा 20 किता भयो अब यसको। त्यसै गरी यो पनि खासै त्यस्तो चेन्जेसहरू देखिँदैन। सिएफसिएल अलिकति बढी नै झरेको छ यो 15 किता भएको कारण। नेट प्रफिट मेरो 333 समथिङ आएको छ होइन। सो 333 रहेको छ। सो आजको यस भिडियोमा यति नै होइन। भोल्युम्सको कुरा गर्दाखेरि भोल्युममा पनि त्यही सबै स्टक्सहरू रहेका छन्, एपिएससिएसवाई, एचपिपिएल, पिआरबियु, म्युचुअल फन्ड्सहरू पनि रहेका छन्। सो आजको यस भिडियोलाई धेरै लामो नबनाऊँ। आजको यस भिडियोमा यति नै। तपाईँको कुनै पनि कन्फ्युजन क्वेसन छ भन्दाखेरि कमेन्ट सेक्सनमा हाल्नु होला, त्यसलाई इन्क्लुड गरेर हामीले नेक्स्ट भिडियो बनाउनेछौँ। एन्ड आजको यस भिडियोमा यति नै। च्यानललाई सब्सक्राइब गरिराख्नु होला, किनभने हामीले जहिले पनि नेप्सी ओपन डेमा अपडेट्सहरू दिइराखेका हुन्छौँ, मार्केट समरी ल्याइराखेका हुन्छौँ। सो मेक स्योर कि च्यानल सब्सक्राइब गरेर राख्नु भएको छ। एन्ड हामीले फ्री कोर्सेस पनि नेप्सीको बारेमा पुरा प्लेलिस्ट बनाइराखेका छौँ, सो त्यो पनि चेक गर्नु होला, पहिला सिक्नु होला अनि मात्र कहीँ पनि इन्भेस्ट गर्नु होला। र आजको यस भिडियोमा यति नै। Thanks for watching.